पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी रूपन्देही र कपिलवस्तुको सीमामा बगिरहेको कोठी नदीलाई ग्राउन्ड जिरोबाट हामी देखाइरहेका छौँ। र यो चाहिँ कोठी नदी रूपन्देही जिल्ला र चाहिँ कपिलवस्तुको सीमामा छ। यो रूपन्देहीको यतातिर हामी जब जान्छौँ उत्तरतिर भने लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 4 को महुवारी गाउँ पर्छ भने जब हामी यतातिर दक्षिणतिर पुग्छौँ भने यो चाहिँ कपिलवस्तुको शुद्धोदन गाउँपालिका वार्ड नम्बर 5 को फुलवापुर गाउँ पर्छ। र यसै सीमामा आज हामी यो देखाइरहेका छौँ। र हामी यसरी अब यो बच्चाहरूलाई नुहाएको हामी देखाइरहेका छौँ माथिबाट। र यो ग्राउन्ड जिरोबाट यो हेर्नुहोस् है, यसरी यो बच्चाहरू नुहाइरहेका छन्। यो चाहिँ रूपन्देही र कपिलवस्तुको सीमामा बगिरहेको कोठी नदी हो र त्यो कोठी नदीलाई हामी यसरी ग्राउन्ड जिरोबाट देखाइरहेका छौँ। यो चाहिँ पुल हालसालै बनेको हो र यो पुललाई चाहिँ सङ्घीय सरकारको अनुदानमा यो पुल निर्माण भएको हो। अब हामी रूपन्देहीतिर अब जाँदैछौँ। यो सीमाको पुल भयो। अब यो पुलदेखि हामी अब यता रूपन्देहीतिर जाँदैछौँ। यो चाहिँ अब हामी अहिले रूपन्देहीमा आइपुग्यौँ। कपिलवस्तु र रूपन्देहीको सीमाबाट रूपन्देहीको यो क्षेत्रमा छौँ। र यतातिर यो चाहिँ रूपन्देहीको भूमि खेतीयोग्य भूमि छ र यो खेतीयोग्य भूमिमा चाहिँ बाढीले वर्षेनी जनतालाई सन्तास तुल्याउँछ र त्यो खेतीयोग्य भूमि नाश भइरहेको छ। अहिले कतिसम्म अवस्था देखिएको छ भने खेतीयोग्य भूमिमा लगाइएका धान बालीहरू नष्ट भएका छन्। उनले चाहिँ जति लगानी गरे त्यो पनि प्रतिफल पाउन सकेका छैनन् भने अर्कोतिर यो कोठी नदी जुन चाहिँ निर्माण भयो, यो ठेकेदारको लापरवाहीका कारणले गर्दाखेरि ठेकेदारले चाहिँ यस्तो चाहिँ गलत कार्य गरेको छ कि कतिपय मजदुरलाई पैसासम्म दिएको छैन। मजदुरको अहिलेसम्म पैसा बक्यौदा रहेको छ र ती मजदुरले यस्तो टन्टलापुर घाममा काम गरेर उनीहरूले चाहिँ यसरी चाहिँ उनले काम गरेर यो पुल निर्माण गरे। कपिलवस्तु र रूपन्देहीका मानिसले आवत जावत गर्नको लागि सजिलो होस्, तर त्यो टन्टलापुर घाममा गरेका मजदुरको मजदुरी प्राप्त नहुनुले कतिको दुःख भएको छ त्यो सजिलै हामी अनुमान लाउन सक्छौँ। र अब चाहिँ जनतासँग सोध्छौँ। आपके नाम?
और हमारा नाम हरिचंद कुमार।
हरिचंद कोहार जी।
वो हमारे छोरा को मतलब हमरे छोरा का मतलब यहाँ 16 दिन काम किया था, वो पैसा नहीं पाया।
पैसा नहीं दिया ठेकेदार, कहाँ का है ठेकेदार?
हाँ ठीक। ये ठेकेदार कहाँ को हो?
यो काठमाडौँको उही
बुटवल के हो।
वो का हो।
जो ये भगवानपुर में जो है मतलब ये ठेकेदार।
ए
हाँ हाँ, तो यही ठेकेदार मतलब पैसा नहीं
गंगाराम का।
नर्वदेश नर्वजीत।
दिए।
पैसा 16 दिन काम कराया, पैसा नहीं दिया।
16 दिन काम किया कराया है, वो पैसा नहीं दिया हमारे श्यामलाल छोरा को। हाँ हाँ,
अच्छा, श्यामलाल छोरा को। तो ऐसे ठेकेदारों को आप लोग क्यों नहीं कार्रवाई करा पा रहे हैं?
तो क्या करें अभी, हम कहाँ जाएं, किससे लगाए, चला गया था।
चला गया तो उसका जब आप लोग के पास एड्रेस है तो उसको कार्रवाई नगर प्रमुख को कह के, कार्यवाहक नगर प्रमुख को कह के कार्रवाई कराना चाहिए ना।
मतलब वो बोला जो काम कराया है कि बोलता है कि भाई ये इसका हो क्या कौन त्योहार रहा है, बजट। हाँ, ये बजट आएगा तो दे देंगे, बजट आएगा तो दे देंगे। कभी कहिए बजट आएगा, ये कितना दिन हो गया पुल बने।
तो आप लोग जो है कागज उसको पुलिस से पकड़वा के कागज करवाइए कि इतना समय के अंदर देगा। क्यों नहीं आप लोग आगे बढ़ रहे हैं? कल्पना हरिजन को कहिए, यहाँ के विधायक जी है सीके गुप्ता से सहयोग मांगिए, उसको अंदर करवाइए।
तो क्या करें, हमारा उसमें गलती कौन है? हम अपन 2 बार 3 बार गए वहाँ, वहाँ से पूछे, बोला है कि मतलब आएगा बजट दे देंगे, आएगा बजट दे देंगे, कहिए बजट आएगा तो कहिए दे देंगे।
हाँ हाँ हाँ,
अभी आप सोचो ना, ये पुल तो कितना दिन हो गया बना रहा बाबू, कितना दिन हो गया बने?
एक साल हो गया।
साल भर हो गया, साल एक साल हो गया।
अभी पुल का
ठीक है, धन्यवाद।
धन्यवाद।
उद्घाटन नहीं भा।
आदरणीय दर्शकज्यू, यो चाहिँ पुल एक वर्ष भयो तर अहिलेसम्म उद्घाटन भएको छैन। तत्कालीन नेकपा एमालेको सरकार हुँदाखेरि, प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि यो निर्माण भएको पुल हो, तर अहिलेसम्म निर्माण भएको छैन। यो चाहिँ हिजोको दिनमा चाहिँ सङ्घीय सांसद वासुदेव घिमिरे यही क्षेत्रबाट चुनाव जितेका थिए। जनताले यही क्षेत्रबाट चुनाव जिताएर उनलाई चाहिँ सांसद बनाएका थिए र यस्तो अवस्थामा अब चाहिँ न त वासुदेव घिमिरे आए, न त सीके गुप्ता नै आए। र यसरी चाहिँ बडा अचम्म हामीलाई के लागेको छ भने वर्षेनी हुँदा पनि हाम्रो नेताजीहरू उद्घाटन गर्न आएनन् भने स्वयं कल्पना हरिजनजी नेकपा एमालेबाट हुनुहुन्छ, तर उहाँले पनि यो पुललाई उद्घाटन गर्नमा तमतयार देखिनु भएको छैन। र अब हामी यसरी यो रूपन्देहीतिर गइरहेका छौँ र यहाँको खेतीयोग्य भूमि कसरी चाहिँ नाश भइरहेको छ। बाटो निर्माण भयो, विकास हुनु स्वाभाविक हो, तर विकासले यदि विनाश गर्छ भने त्यो विकास चाहिँ सफल विकास भएको मानिँदैन। किनभने विकास यस्तो तरिकाले हुनुपर्छ कि जनताको आवश्यकतालाई, जनताको जो चाहिँ उनीहरूको जीवनयापन गर्ने थलो छ त्यसलाई नाश नहोस् र ती उर्वरा भूमिलाई नाश भएको छ यो बाटो निर्माणले।
तरह पकड़ लो, तरह पकड़ लो।
एकातिर विभिन्न चाहिँ विकासविदहरूले बाटो निर्माण हुनु राम्रो कुरा भनिरहेको अवस्थामा, तर त्यो बाटो निर्माणले चाहिँ कहिलेकाहीँ के गरिदिन्छ भने खेतीयोग्य भूमिलाई नाश गरिदिन्छ र खेतीयोग्य भूमि मरुभूमिमा परिणत हुन्छ, जसको चाहिँ आज हामी ग्राउन्ड जिरोबाट देखाइरहेका छौँ। यसरी हामीले देखाउनुको तात्पर्य हेर्नुहोस्, यो चाहिँ धानको आज चाहिँ अवस्था के छ र यदि कुनै कम्पनीवालालाई भन्यो भने उसले काट्न पनि मान्दैन र उसले चाहिँ यदि खेताला लाउने हो भने त्यो खेतालाको दिनभरिको चाहिँ खर्च पनि उठ्दैन। यतातिरको यो हेर्नुहोस् है, खेतीयोग्य भूमि, यो मधेसको खेतीयोग्य भूमि कस्तो भइरहेको छ।
त्यसको जग्गा सबै नाश भयो, क्षतिपूर्ति पनि पाएन।
जग्गा नाश भयो, अब क्षतिपूर्ति पनि पाएन र त्यहाँ कुनै पनि अब धान उत्पादन हुने अवस्था पनि छैन।
ए रुको रुको,
गरिब मान्छेको खेत थियो
एकातिर अब बाढीले चाहिँ सन्तास तुल्याएको छ।
यो गरिब मान्छेको खेत हो।
अब हामी अब यो भन्नुहोस् त, बाटो बन्नु राम्रो हो, तर बाटो बनिसके पछाडि जुन तरिकाले यसरी खेतीयोग्य भूमि विनाश भयो, यसलाई के भन्नुहुन्छ? कहाँ कहाँ जाइए के?
क्षतिपूर्ति नहीं मिलल है यहाँ के, वैसे बिना बाटो के बाटो बना दिन यहाँ के सरकार।
हाँ, बाटो बना दिए, बाटो बनैले के बाद में आप लोग के ढेर नुकसान होल।
हाँ, पुल भी नहीं बना है, कहत रहे पुल बनावा के, पुल भी नहीं बनल है यहाँ।
बहुत नुकसान है। बोल दो ना बढ़ते में नुकसान भयो यहाँ से,
कहत रहे पुल बन जाए बन जाए, लेकिन बनबे नहीं करा है। उसे और बाढ़ी लागत है।
कलवट।
कलबट डायरेक्ट चाहत रहे, कलबट नहीं डराइली ई रोड में ना।
हाँ, बाटो भी इतना नीचे है, इतना नीचे बाटो चाहिए, बाटो पर से पानी जाता है।
हाँ, अब हमन ऊपर से बाढ़ वाला पानी जाला।
बाढ़ ले ऊपर से बाढ़ बोल दो ना यार कि
यहाँ माटी भी नहीं
कम
बाढ़ से भर
खरीदे के पड़ता है
से कम
जाता है।
कि माटी भी नहीं खरीदे के पड़ता है कि माटी खरीदे के पड़ता, सब माटी यहाँ बहुत अधिकार माटी है, लेकिन फिर भी नहीं ऊँच करत है।
3-4 फुट बा ऊपर बा वो रहा था, पानी रहा था।
खाली डीजल लागत 2 दिन में भी हो जात, लेकिन उतना भी नहीं क्यों करत है।
क्यों नहीं करत है, नगर पालिका से भी ध्यान नहीं देत बा ये ने।
यह हमें ध्यान देता है, का ध्यान देता है, अपन काम कह के प्रक्रिया पूरा हो गया, अपन सब बगले हो गए।
अरे बजट आएगा, पैसा ले लेकिन मध्य समय में कमाए नहीं।
आदरणीय दर्शक जी, यसरी हामी यो चाहिँ कपिलवस्तुको फुलवाफोर जो चाहिँ शुद्धोधन गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ भने रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 4 को महुवारी गाउँको यो ताजा अवस्था जो चाहिँ देखाइरहेका छौँ।
महुआरी।
र यो चाहिँ पुलको हामी जब यतै उत्तरतिर आए र यो उत्तरतिर अहिले चाहिँ यो रूपन्देहीको यो मरुभूमि योग्य भइसकेको छ यो खेत।
यो गरीब मान्छेको खेत हो, गरीब मान्छेको खेत हो, सब क्षति भइसक्यो।
यत्रो चाहिँ खेतीयोग्य भूमिमा यहाँ धान फल्थ्यो, तर अहिले चाहिँ यो मरुभूमि युक्त भइसक्यो। यहाँ धान सान केही फल्नेवाला छैन, सबै डढिसकेको अवस्था छ। र
यो गरिब मान्छेको खेती छ, त्यही यति मात्र खेती छ, यसको खेती जग्गामा चाहिँ बाटो बनिसक्यो, अब के गर्ने बोलो?
अब यो अवस्था हामी यतातिर देखाइँदैछौँ, यतातिर पनि त्यही अवस्था छ। धान पाकिसकेको छ र त्यो धान पाकिसकेको
लक्ष्मण तो भाग गए हैं, लक्ष्मण भाग गए हैं।
यो अवस्था हेर्नुहोस् है कसरी धान पाकेको छ तर लगानी उठ्दैन। र यस प्रकारको अवस्था हामी महुवारी गाउँको देखाइरहेका छौँ, ताजा अवस्था।
अरू अगाडि चलो, अरू अगाडि, अगाडि चलो,
और चल जाने
यसरी चाहिँ हामीले जनताले कसरी विकासलाई बुझेका
अरू अगाडि।
बढ़ा करो, बढ़ा करो, देखावल करो, बढ़ा करो।
छन् र त्यो ताजा अवस्था बारेमा हामी कुराकानी गरिरहेका छौँ। हामीले जनताहरूसँग सोध्ने प्रयत्न गर्नेछौँ कि वास्तवमा गाउँ गाउँमा सिंहदरबार आइसके पछाडिको अवस्थामा के काम भयो र यो चाहिँ
यह कुल जौन खेत बाड़ी वो है वह देखा था।
दही बही का है जोन।
यो अवस्था छ।
भाग जाओ। आओ।
हामी यसरी ग्रामीण जनताहरूसँग, स्थानीयहरूसँग
अबे कुल दही बही का तो मिली नहीं, सरकारी बजट नहीं आई, नहीं मिली तो
सोध्ने प्रयत्न गरिरहेका छौँ।
क्या करें, धरे रही कुल देहरी में
र हामीले ये बतावा जाए है, धान उन त सब एकदम बर्बाद हो गइल बा हैं?
क्या खत्म है।
अरे कम से कम बहुत बीघा सब साफ हो गए, वहाँ से लेके 1000, 1500, 2000 बीघा खत्म हो गए, यहरो वहरो मिला के।
कम से कम हजारों 500 बीघा तक।
प्रदेश सरकार कब्बो आप लोग के देखे ना आयल के
कब्बो
क्या होना है, क्या होना है,
नुकसान भइल?
कब्बो नहीं आए, क्यों नहीं आए,
क्यों नहीं आई? क्यों नहीं आई?
क्या होना है?
क्षतिपूर्ति भी 1 रुपया ना मिलल।
नहीं मिलत कुछ नहीं, कुछ नहीं।
कुछ नहीं,
नगरपालिका नहीं कहलस कि आप लोग के क्षतिपूर्ति देवे के अथवा चाहिँ आप लोग के कितना नुकसान भइल बा, कुछ
कुछ नहीं, क्या हुआ नहीं कि दिखाई नहीं आए तो का दे
कहियो कुछ ही नहीं आए तब का कहा जाए, कहियो कुछ ही नहीं आए।
अनुगमन करे क्यों नहीं आयल?
कुछ नहीं। हाँ
क्यों नहीं, क्यों नहीं, क्यों नहीं।
होना है।
ठीक ठीक ठीक।
हाँ।
अभी है तो हो
आदरणीय दर्शकजी, यसरी हामी आज समाचार बनाइरहेका छौँ र खेतीयोग्य भूमिमा कसरी चाहिँ धान बाली नष्ट भएको छ र त्यसको ग्राउन्ड जिरोबाट आज हामी समाचार यो बनाइरहेका छौँ। स्थानीय सरकारले पनि हेरेन, प्रदेश सरकारले पनि हेरेन, केन्द्र सरकारले पनि हेरेन र त्यो अवस्थाले चाहिँ हामीलाई चिन्तित तुल्याएको छ।
वही मार वही मार।
यो हेर्नुहोस् है, अब यो धान बाली,
जा जा खत्म जा
धानको बाली
यो धानको बाली कसरी चाहिँ नाश भएको छ यो हामी देखाइरहेका छौँ धान बाली।
जा जा खत्म जा, खत्म जा, ऊपर मारे जा जा जा
कहाँ ताराबाई यहाँ तक
र यो चाहिँ महुवारी गाउँको ताजा अवस्था हो।
ऐसा चलो हो, ऐसा चलो तो बढ़िया करके ऐसा ऐसे दिखाओ तो ऐसा दिखाओ
हामी यो ग्राउन्ड जिरोबाट देखाइरहेका।
है नहीं करेगा बाप पिनिए नहीं करेगा
ल हेर्नुहोस् यो धानको अवस्था, यहाँ चाहिँ रोग लागिसकेको छ
किनिया लगा दे
बाढ़ी बात
र सबै चाहिँ
मैं बाड़ी बाटा सब जाओ कैसे जी।
सब बाड़ी बाटा हो,
यो अब यसमा चाहिँ अब धानको बाला कुन तरिकाले लाग्छ ल हेर्नुहोस् है, यस्तो छ। अब यहाँ लगानी पनि उठ्दैन किसानको, सबै पहेँलै भएको छ। यो धानको अवस्था सबै पहेँलो भइसकेको छ।
ऊपर मार
तर चाहिँ राज्यले
ए ऐसा मार ऐसा सीधा जाए वहां तक
दिगावा।
क्षतिपूर्ति दिनुपर्ने हो, तर त्यो राज्यले
तारो पकड़े रहो ताबेरो
पकड़े तो हाँ पकड़े हैं।
क्षतिपूर्ति दिन सकेको छैन।
ऐसा आओ सर, ऐसा आओ, ऐसे आओ, ऐसे चली
प्रदेश सरकारले पनि अब
रोड जाओ, रोड
नहीं ऐसे
क्षतिपूर्ति दिन सकिरहेको छैन र यसरी चाहिँ हामी ग्राउन्ड जिरोबाट यो देखाइरहेका छौँ।
रोड पर की चलो फिर वहाँ कलवट का वो करल जाई।
हेर्नुहोस् है, यो धानमा यसरी चाहिँ पहेँलै भएको छ, सब बाढीको कारणले गर्दाखेरि कोठी नदीको बाढीले सबै चाहिँ बर्बाद पारेको छ धानमा। यो चाहिँ अब यो यस्तो अवस्थामा जो किसानले लगानी गरेको छ त्यो लगानी कसरी उठ्छ? उठ्दै उठ्दैन। अब के गर्ने त? किसानलाई क्षतिपूर्ति राज्यले दिनुपर्ने हो, तर क्षतिपूर्ति पनि दिएको छैन।
सब
प्रदेश सरकार अनुगमन गर्न आउँदैन, केन्द्र सरकार अनुगमन गर्न आउँदैन, स्थानीय सरकार अनुगमन गर्न आउँदैन भनिसकेपछि अब किसानले कसरी बाँच्ने, त्यो चाहिँ बुझ्नु जरुरी छ तिनै तहको सरकारले। यसरी आज हामी यो चाहिँ बनाइरहेका छौँ महुवारी गाउँमा, जो चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 4 को र
ठुलो महुआरी
भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी नजिकैको आज यो ताजा अवस्था हामी देखाइरहेका छौँ। र यसरी हामीले यो बाटो निर्माण भएको छ र नयाँ बाटो निर्माण हो, तर चाहिँ जनताले चाहिँ कुनै चाहिँ अनुभूति गर्न सकिरहेका छैनन्।
मार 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 वारी मार वारी मार रोडो मारो तो सड़क
यतातिरको पनि अवस्था त्यस्तै छ, हेर्नुहोस् है,
जा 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 जा
यो अवस्था यस्तै छ।
वह खत्म हो जाओ खत्म।
अब ल हेर्नुहोस् है, यो धानको बाला कसरी फुटिया छ भने अब किसानले लगानी कसरी उठ्छ?
अरे
धान छैन बोलो ना सर,
अब यो बाला अलिअलि छ, यी एउटा दुईटा बाला देखिएको छ। किसानले चाहिँ निकै नै कष्ट गरेर, निकै मिहिनेत गरेर चाहिँ उसले चाहिँ यहाँ रोपाइँ गर्यो, गोडमेल गर्यो, मल हाल्यो, तर उपलब्धि चाहिँ शून्य भयो।
ट्र्याक्टरको जोताइ पनि लाग्यो, त्यसको खर्च।
यस्तो अवस्था छ। अब राज्यले क्षतिपूर्ति दिनुपर्ने हो, तर त्यो क्षतिपूर्ति अहिलेसम्म किसानले पाउन सकेका छैन। किसान चाहिँ सन्तासमा छन्, चिन्तामा छन्, चिन्ता भएर डुबेका छन्।
बाटो कसरी बनायो, बाटो बनायो सर, यहाँ बाटो
र लुम्बिनी सांस्कृतिक नगरपालिकाले पनि यहाँ अनुगमन गर्न आउनुपर्ने हो, अनुगमन गरेर चाहिँ किसानलाई क्षतिपूर्ति दिनुपर्ने हो, तर त्यो छैन भने अर्कोतिर जो चाहिँ कृषि विज्ञहरू छन् तिनले के कति कारणले चाहिँ यहाँ चाहिँ धानमा यसरी चाहिँ बाला लगाइन सकेको छैन, त्यो चाहिँ त्यसबारेमा अनुसन्धान हुनु जरुरी देखिएको छ।
जब वोट उठ्छ भने भन्छन् कि यो गराइदिन्छु, यो गराइदिन्छु, केही गराइदिँदैन।
यसरी हामी यसरी ग्राउन्ड जिरोबाट समाचार बनाइरहेका छौँ।
अब यहाँ कलवट बनाउन भने थियो,
र यो चाहिँ बाढीको समयमा निकै नै जनतालाई सन्तास हुन्छ, तर यहाँ चाहिँ
बोल देना तो का बोले का भर्ती लगा था भाई,
यसरी चाहिँ ये बतावा जाए अभी चाचा, ये जुन रास्ता बनल, रास्ता से आप लोग के ढेर फायदा भइल कि नुकसान भइल?
पंडित बाबा को रोकाओ।
नुकसान है।
नुकसान है, कोनो फायदा
हाँ,
अब यहाँ कम से कम कलवट चाहिए,
नहीं है,
यहाँ पुलिया लाग बहुत तो सिवान हमन का पानी निकल जात और पानी जमा रह जात है,
गाँव के मैंने एक बम्बा लगाए, फिर गाँव में नहीं लगा।
पानी जमा रह जात है, धान में बाला नहीं लगा था। आप लोग के जोन बैठौनी कैल गई, जोन
कुछ नहीं निकली,
ट्रैक्टर का जोताई,
ट्रैक्टर के जोताई कैल गई, कुछ नहीं
जुताई भी नहीं निकली,
कुछ नहीं
निकल।
ऊपर से
निकला
जुताई भी नहीं निकली।
मल भी।
है।
1% नहीं निकली, 1% नहीं निकली।
कम कियन वाले कहा जाता है वैसे काट लेना ही काटत
हाँ बाबा बोलते हैं।
जात हो
है।
नगरपालिका से अनुगमन करे नहीं अइले?
क्यों नहीं आया,
क्या होना यार,
क्यों नहीं आइल, क्यों नहीं क्षतिपूर्ति के संबंध में क्यों नहीं कुछ
क्यों नहीं आया
क्यों नहीं
कहा।
ना नगर पालिका से ना वड़ा से कहूँ से क्यों नहीं।
क्या होना है कुछ।
आदरणीय दर्शक जी, यसरी हामी आज जनताहरूसँग बुझिरहेका छौँ, जनताहरूसँग प्रतिक्रिया लिइरहेका छौँ कि कसरी चाहिँ हाम्रो देशको तिनै तह सरकार किसानसँग यसरी खेलवाल गरिरहेको छ।
वही में से पुल लाओ बहाली कर दे झुरान झुरान ना।
मलखादको एकातिर समस्या छ भने अर्कोतिर चाहिँ यसरी समस्या भइरहँदाखेरि किसानलाई चाहिँ क्षतिपूर्तिसम्म दिन
हाँ, बहुत है।
यो बाटो बनाइन यहाँ पुलियर पे यहाँ बनाइन।
सरकार असफल देखिएको छ। र यसरी बाटो निर्माण भए सँगसँगै जनतालाई फाइदा हुनुको साटा झन बढी नोक्सान भएको स्थानीयहरूले बताएका छन् र हामी यो समाचार यसरी बनाइरहेका छौँ आज। र अहिलेको लागि हाम्रो फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बन्नेले आज्ञा दिनुहोस्। नमस्ते। पश्चिम मधेस न्युज।